मुख्य समाचारका शीर्षकहरू। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पार्टीका उम्मेद्वार सुहाङ निम्बाङलाई मतदान गर्न नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान। सरकारले बनाउने नीति तथा कार्यक्रममा ग्रीन अर्थतन्त्रलाई प्राथमिकता दिनुपर्ने आवश्यकता रहेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतको भनाई। संघीय सरकारको समीकरण परिवर्तन भएसँगै प्रदेशहरूमा संघीय समीकरण अनुरूपको सरकार बनाउन सुरु। दक्षिण कोरियाले दुई देशबीचको मध्यभागमा रहेको विवादित टापुहरूमा जापानको नयाँ क्षेत्रीय दावीको विरोध। र ओमानमा चलिरहेको एसीसी प्रिमियर कपमा नेपालले साउदी अरबलाई 6 विकेटले पराजित। समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पार्टीका उम्मेद्वार सुहाङ निम्बाङलाई मतदान गर्न आह्वान गर्नुभएको छ। बुधबार इलामको मंगलबारे बजारमा आयोजित चुनावी सभामा बोल्दै उहाँले देश बनाउने संकल्प बोकेर हिँडेका सुहाङ इलामेली जनताको साझा उम्मेद्वार भएकाले कसैलाई जिताउनु पर्ने बताउनु भएको हो। अध्यक्ष ओलीले देश बनाउने योजना, गन्तव्य र उद्देश्य सुहाङसँग रहेको र त्यसलाई साकार पार्ने एमाले पार्टी भएको जिकिर पनि गर्नुभयो। सुहाङले इलाम बनाउने अवसरको रूपमा सांसद पदलाई उपयोग गर्न चाहेकाले पनि इलामेली जनताले मतदान गरेर निर्वाचनमा अत्याधिक मतका साथ विजयी गराउनु पर्ने उहाँको भनाइ थियो। अध्यक्ष ओलीले अन्य दलका उम्मेद्वारमा देश बनाउने योजना र संकल्प दुवै नभएको दावी समेत गर्नुभयो। अर्थमन्त्री वर्षमान पुनले विश्व बैंकका उपाध्यक्ष अकिहिको निसियोको र ग्वाङजे चेनसँग भेटवार्ता गर्नुभएको छ। निसियो विश्व बैंकका विकास वित्त डीएफआई परिचालन र ग्वाङझे चेन पूर्वाधार क्षेत्र हेर्ने उपाध्यक्ष हुनुहुन्छ। दुवै उपाध्यक्षसँग मन्त्री पुनले वासिङटन डीसीमा रहेको विश्व बैंक मुख्यालयमा गैराती भेट गर्नुभएको हो। यस्तै अर्थमन्त्री पुनले अमेरिकी अन्तर्राष्ट्रिय वित्त नियम का उपाध्यक्ष रिकार्डो पोलिटीसँग पनि भेट गर्नुभएको छ। आउँदो जुनमा काठमाडौँमा विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संघ आईडीए को 21औं बैठक पनि गर्ने नेपालको प्रस्ताव स्वीकार गरेकोमा अर्थमन्त्री पुनले विश्व बैंक उपाध्यक्ष निसियोलाई धन्यवाद दिनुभयो। विश्व बैंकको पूर्वाधार क्षेत्र हेर्ने उपाध्यक्ष ग्वाङझे चेनसँग भएको भेटमा मन्त्री पुनले नेपालले पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो। सरकारका तर्फबाट ऊर्जा, यातायात र शहरी पूर्वाधार केन्द्रित योजनामा जोड़ दिएको उहाँको भनाइ छ। उहाँले आउँदा दिनमा लगानीका क्षेत्र बढाउन तथा पुँजीगत परिचालन तथा प्राविधिक सहयोग बढाउन पनि अपील पनि गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले बनाउने नीति तथा कार्यक्रममा ग्रीन अर्थतन्त्रलाई प्राथमिकता दिनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा भएको हाइड्रोजन डायलग कार्यक्रममा बोल्दै ऊर्जा मन्त्री बस्नेतले यस्तो बताउनु भएको हो। उहाँले नेपाललाई ग्रीन अर्थतन्त्र र ग्रीन आर्थिक विकासको चर्चा गर्न ढिला भएको भन्दै अब ग्रीन अर्थतन्त्रका विषयमा बहस छलफल गरी नीतिगत रूपमा अघि बढ्नुको विकल्प नभएको बताउनुभयो। मन्त्री बस्नेतले स्रोत उपलब्धताको दृष्टिकोणबाट हेर्दा नेपाल सरकारले स्रोतलाई आर्थिक विकासका अभियानमा व्यवस्थित ढंगले सदुपयोग गरी आर्थिक विकास समृद्धिको सपना पूरा गर्न नसकेको उल्लेख गर्नुभयो। उहाँले विश्वका लागि ग्रीन अर्थतन्त्रमा गइसकेको बताउनुभयो।
संघीय सरकारले समीकरण परिवर्तन भएसँगै प्रदेशहरूमा संघीय समीकरण अनुरूपको सरकार बनाउन शुरू गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गत फागुन 21 गते नेपाली कांग्रेस सहितको सत्तारूढ गठबन्धन तोडेर नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी सहितको नयाँ समीकरण बनाएसँगै सोही समीकरण अनुरूप प्रदेश सरकारहरू धमाधम बनिरहेका छन्। यसै क्रममा कोशी प्रदेश सरकार नेकपा एमाले नेतृत्वमा बनाउनका लागि सत्तारूढ दलहरू बीचमा सहमति भएको भए पनि कोशी प्रदेशमा मुख्यमन्त्री केदार कार्कीले मार्ग प्रशस्त नगर्दा नयाँ सरकार गठनमा ढिलाइ भइरहेको छ। मुख्यमन्त्री कार्की पद छोड्ने पक्षमा छैनन् भने सत्तारूढ दलहरू उहाँलाई जसरी पनि मुख्यमन्त्रीबाट हटाएर नयाँ मुख्यमन्त्री बनाउने पक्षमा लागिरहेका छन्। मुख्यमन्त्री कार्की गत असोज 27 गते नेपालको संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। कोशीमा नेकपा माओवादी केन्द्रलाई सरकारको नेतृत्व दिने तत्कालीन गठबन्धनको निर्णय विपरीत नेपाली कांग्रेसका नेता कार्कीले पार्टीबाट विद्रोह गर्दै कंग्रेसका 8 र नेकपा एमालेका 39 जना सांसदहरूको मत सहित मुख्यमन्त्री नियुक्ति हुनुभएको थियो। यता गण्डकी प्रदेश प्रमुख दिल्ली राज भट्टले प्रदेश सभाको अधिवेशन वैशाख 7 गतेका लागि आह्वान गर्नुभएको छ। प्रदेश मन्त्री परिषदको सिफारिश अनुसार अधिवेशन आह्वान भएको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता चण्डी प्रसाद अर्यालले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। यही अधिवेशनमा मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिने तयारी गर्नुभएको छ। मुख्यमन्त्री खगराज सभामुखलाई पनि गणना गरेर नियुक्त हुनुमा मुख्यमन्त्री अधिकारीको नियुक्ति सम्बन्धी विवाद सर्वोच्च अदालतमा विचाराधीन छ। यस मुद्दामा वैशाख 10 गते पेशी तोकिएको छ। सर्वोच्चले दीर्घकालीन असर पर्ने निर्णय नगर्न आदेश दिएको छ। यसैबीच गण्डकीमा नेपाली कांग्रेसले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा प्रदेशसभा बैठक आह्वान गरिएको प्रति आपत्ति जनाएको छ। कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले विज्ञप्ति निकालेर प्रदेश प्रमुखको कदम गैर जिम्मेवार रहेको बताउनु भएको हो। पुतली बजार नगरपालिका 9 कालखुमा चैत्र पूर्णिमाको अवसरमा ऐतिहासिक कालखु मेला हुने भएको छ। विगत लामो समयदेखि नै चैत्र पूर्णिमाको अवसर गरी चैत्र पूर्णिमादेखि पञ्चमीसम्म सञ्चालन हुँदै आइरहेको ऐतिहासिक कालखु मेला यस वर्ष पनि हुने भएको हो। जनसम्पर्क युवा क्लब कालखुले आवश्यकता समाज विकासमा युवा अपरिहार्यता भन्ने मूल नाराका साथ आत्मसात गर्दै वैशाख 11 गतेदेखि 17 सम्म मेला सञ्चालन गर्ने तय भएको संयोजक प्रेमबहादुर राणाले जानकारी दिनुभयो। उहाँले मेलामा जलकन्या उत्तरादेवी मन्दिरको दर्शन, गाउँ स्तरीय पुरुष भलिबल प्रतियोगिता, खुल्ला नृत्य प्रतियोगिता, छेलो हान्ने, रस्सी तान्ने, म्युजिक चेयर, दौड, घैँटो फुटाउने प्रतियोगिता, विभिन्न सांस्कृतिक कार्यक्रमहरू साथै राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूको प्रस्तुति रहने बताउनुभयो। यस्तै पुरुष भलिबल प्रतियोगिता अन्तर्गत विजयी टिमले 65,000, उपविजेताले 40,000 र तृतीयले 22,000 नगद सहित मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्ने खेल संयोजक शंकर थापाले जानकारी दिनुभयो। यसै गरी खुल्ला नृत्य प्रतियोगितातर्फ विजेता हुनेले 15,000, उपविजेताले 10,000, तृतीयले 5,000 र सान्त्वना हुनेले 2,000 नगद प्राप्त गर्ने सांस्कृतिक संयोजक स्वीकृति राणाले बताउनुभयो। अर्जुन चौपारी गाउँपालिकाले कक्षा 3, 5 र 8 को पूरक परीक्षा लिने तयारी गरेको छ। दुई विषय लागेका विद्यार्थीलाई पूरक परीक्षा लिने तयारी थालिएको हो। शिक्षा शाखा सहायक कमला चापागाईले यहाँ 27 विद्यालयका 158 विद्यार्थीले कक्षा 3 को परीक्षा दिएकोमा 96 जना उत्तीर्ण भएका छन्। अनुत्तीर्ण मध्ये 40 जनाले पूरक परीक्षा दिने उहाँले बताउनुभयो। यस्तै 18 विद्यालयका 137 विद्यार्थीले कक्षा 5 को परीक्षा दिएकोमा 44 जना मात्र उत्तीर्ण भएको र अनुत्तीर्ण मध्ये 30 जनाले पूरक परीक्षा दिने चापागाईले बताउनुभयो। कक्षा 8 को 11वटा विद्यालयका 197 जना विद्यार्थीले परीक्षा दिएकोमा 73 जना उत्तीर्ण भएका छन्। अनुत्तीर्ण मध्ये 61 जना पूरक परीक्षा दिनेछन्। यहाँ समग्रमा 442 जना विद्यार्थी अर्थात् 42.68% 210 जना उत्तीर्ण हुँदा 151 जना विद्यार्थीले पूरक दिन लागेका हुन्। पालिकाले 3वटा केन्द्र तोकेर वैशाख 9 देखि 12 गतेसम्म परीक्षा लिने जनाएको छ। यसरी पालिका स्तरीय परीक्षा दिँदा विद्यार्थीलाई पालिकाले लिएको हो भने अन्य कक्षाको हकमा सम्बन्धित विद्यालयले पूरक परीक्षा लिएका छन्। निरन्तर मूल्याङ्कनका नाममा विगतका विद्यार्थी उत्तीर्ण गराउने बताउँदै गाउँपालिका अध्यक्ष प्रकाश तिवारीले पालिकाले शैक्षिक सुधार गर्ने उद्देश्यले अभियान अघि बढाएको बताउनुभयो। अभियानले गत वर्षभन्दा यो शैक्षिक सत्रमा 26% बढी उत्तीर्ण भएको बताउँदै तिवारीले अबको 3 वर्षमा 80% उत्तीर्ण गर्ने लक्ष्य रहेको बताउनुभयो। पालिका स्तरीय परीक्षा लिने अर्जुन चौपारी जिल्लाको पहिलो पालिका रहेको छ। पालिकाले शिक्षकलाई नतिजा अनुसार मूल्याङ्कन र पुरस्कृत नगर्ने गरेको छ। वालिङ 13 12 विश्वमा मेला सम्पन्न भएको छ। प्रत्येक वर्ष रामनवमी अर्थात 12 विषय बजार मेला देशमा कोरोनाको महामारीसँगै रोकिएको थियो। 5 वर्षपछि लागेको मेलामा स्थानीयले निकै सहभागिता रहेको थियो। मेलाको निरन्तरताका लागि पहिले युथ क्लबको सक्रियता र वडाको सहयोगमा मेला लागेको हो। 12 विषय मेलाको महत्व परम्परादेखि नै भएकाले मेलालाई आगामी दिनमा थप व्यवस्थित रूपमा अगाडि बढाउनु पर्ने स्थानीयहरूले माग गरेका छन्। वालिङ 9 र 13 को संगम स्थल रहेको 12 विषयमा लाग्ने मेलाको महत्वपूर्ण पुरापूर्वकालदेखिको रहेको स्थानीय यज्ञ पाठकले बताउनुभयो। दक्षिण कोरियाले मंगलबार दुई देशबीचको मध्यभागमा रहेको विवादित टापुहरूमा जापानको नयाँ क्षेत्रीय दावीको विरोध गरेको छ। सो क्षेत्रमा दक्षिण कोरियाद्वारा डोक्टो र जापानद्वारा तोकेसीमा भन्ने गरिएको छ। दक्षिणी कोरियाली विदेश मन्त्रालयले जापानी सरकारको विरूद्ध कडा विरोध गर्ने बताएको छ। मन्त्रालयले टोकियोलाई आफ्नो क्षेत्रीय दावी तत्काल फिर्ता लिन आग्रह गरेको छ। डोक्टो इतिहास, भूगोल र अन्तर्राष्ट्रिय कानूनको हिसाबले दक्षिण कोरियाको स्वदेशी क्षेत्र हो। दक्षिण कोरियाले जापानको अन्यायपूर्ण दावीले डोक्टोका दक्षिण कोरियाको सार्वभौम सत्तामा कुनै प्रभाव नपर्ने कुरा स्पष्ट पारेको छ। सान्दर्भिक मुद्दाहरूमा दृढतापूर्वक प्रतिक्रिया दिने प्रतिज्ञा गरेको छ। घातक आँधी र बाढीका कारण संयुक्त अरब इमिरेट्सको मुख्य विमानस्थल अस्तव्यस्त भएको छ। विश्वको दोस्रो व्यस्त विमानस्थल दुबईमा उडानहरू अवरुद्ध छन्। थोरै उडान ढिलाइ, रद्द वा डाइभर्ट भएका छन्। यात्रुहरू समस्यामा परेका छन्। दुबई अन्तर्राष्ट्रिय विमानस्थलले निकै ठूलो चुनौतीपूर्ण अवस्थाको सामना गरिरहेको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हिजो दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा झण्डै 290 उडान रद्द भएका थिए। यस्तै 440 भन्दा धेरै उडान ढिला भएका थिए। दुबईमा मुख्यालय रहेको प्रमुख अन्तर्राष्ट्रिय एयरलाइन्स आजसम्म यात्रुहरूका लागि चेक इन स्थगित गरेको जनाएको छ। सकेसम्म छिट्टै उडान सञ्चालन गर्ने प्रयास भइरहेको एयरलाइन्सका अधिकारीले जनाएका छन्। विमानस्थलमा ट्याक्सीको लामो लाइन लागेको छ। अस्तिको मुसलधारे वर्षा र बाढीले प्रभावित वित्त केन्द्र दुबईका ठूला राजमार्ग पनि बाढीले अवरुद्ध भएका छन्। युएई, ओमान, बहराइन लगायतका देशमा पछिल्लो आँधीले बालबालिका सहित 20 जना भन्दा धेरैको ज्यान गएको छ। ओमानमा चलिरहेको एसीसी प्रिमियर कप नेपालले साउदी अरबलाई 6 विकेटले हराएको छ। यो जितसँगै नेपाल समूह विजेता बनेको छ। पानी परेपछि 8 ओभरमा झारिएको खेलमा साउदीले देश नेपाललाई 74 रनको लक्ष्य दिएको थियो। 74 रनको लक्ष्य नेपालले 4 बल बाँकी छँदै 4 विकेट गुमाएर भेट्टायो। यसअघि ओमानले 6 विकेट गुमाएर 73 रन बनाएको थियो। समूह चरणमा नेपालले 4वटै खेल जितेर अपराजित हुँदै सेमी फाइनलमा पुगेको छ। आजको नेपालको जितले हङकङ पनि उपविजेता बन्दै सेमिफाइनलमा पुगेको छ। सेमिफाइनलमा पुग्न आज साउदीले नेपाललाई हराउनै पर्ने थियो, तर साउदी नेपालसँग हार्दा हङकङ सेमिफाइनलमा पुगेको हो। यसै भएको अर्को खेलमा हङकङले मलेसियालाई 7 विकेटले पराजित गरेको छ। स्याङ्जा टेलिभिजन समाचारको क्रम यति नै। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पार्टीका उम्मेद्वार सुहाङ नेवाङलाई मतदान गर्न नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान।
सरकारले बनाउने नीति तथा कार्यक्रममा ग्रीन अर्थतन्त्रलाई प्राथमिकता दिनुपर्ने आवश्यकता रहेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतको भनाई। संघीय सरकारको समीकरण परिवर्तन भएसँगै प्रदेशहरूमा संघीय समीकरण अनुरूपको सरकार बनाउन सुरु। दक्षिण कोरियाले दुई देशबीचको मध्यभागमा रहेको विवादित टापुहरूमा जापानको नयाँ क्षेत्रीय दावीको विरोध। र ओमानमा चलिरहेको एसिसी प्रिमियर कप नेपालले साउदी अरबलाई 6 विकेटले पराजित। हवस्, स्याङ्जा टेलिभिजन समाचार सकिन्छ। समाचारको अर्को बुलेटिनमा उपस्थित हुनेछौँ। तपाई हाम्रा बुलेटिनहरू स्याङ्जा।